साथीहरू नमस्कार, मेरो यस युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आज पनि म लोकसेवासँग सम्बन्धित नयाँ विषय लिएर उपस्थित भइसकेको छु। आज खासमा सुदूरपश्चिम प्रदेशको सहायक चौथो पदको तृतीय पत्रको प्रश्न र त्यसको समाधान लिएर उपस्थित भएको छु। प्रश्न उत्तर यस प्रकार रहेको छ। जम्मा 100 पूर्णाङ्कको प्रश्न, खण्ड एबाट 35 नम्बरको, दुईटा सर्ट दुईटा लङ, तिनटा सर्ट दुईटा लङ, त्यसै गरी खण्ड बीबाट 35 नम्बर, तिनटा सर्ट दुईटा लङ, खण्ड सीबाट पनि 30 नम्बरको दुईटा सर्ट र दुईटा लङ गरी यस प्रकार प्रश्न रहेको छ। पहिलो प्रश्नमा जाउँ। पहिलो प्रश्न छ हाम्रो भ्रष्टाचार नियन्त्रणमा राष्ट्रिय सतर्कता केन्द्रको भूमिकाबारे लेख्नुहोस् भनेको छ। यसमा चाहिँ यो यस्तो खालको प्रश्नमा सिधै उत्तरमा प्रवेश गर्न सकिन्छ। यसरी चाहिँ सुरुमा यसरी हेडलाइन दिने, भ्रष्टाचार नियन्त्रणमा राष्ट्रिय सतर्कता केन्द्रको भूमिका भन्ने यसरी हेडलाइन लिएर सिधै उत्तरमा प्रवेश गर्न सकिन्छ। नेपाल सरकारको मातहतमा रहने राष्ट्रिय सतर्कता केन्द्रको भ्रष्टाचार नियन्त्रणमा देखाएको भूमिका रहेको हुन्छ भनेर यसरी सुरुवात गर्न सकिन्छ। यसको पहिलो बुँदा रहेको छ, भ्रष्टाचार निवारणका लागि जिल्ला स्तरमा जनचेतनामूलक गोष्ठी तथा अन्य प्रचार प्रसारका कार्यक्रम सञ्चालन गर्ने। दोस्रो रहेको छ, नेपाल सरकारका मन्त्रालय, विभाग, कार्यालय वा सार्वजनिक संस्थामा उजुरी पेटिका राख्ने व्यवस्था मिलाउने। भ्रष्टाचारको रोकथाम गर्ने उद्देश्यले आवश्यकता अनुसार सम्बन्धित निकायलाई सुझाव वा निर्देशन दिने। अर्को छ, भ्रष्टाचार सम्बन्धी कसुरमा अनुसन्धान गर्ने निकाय वा पदाधिकारीबाट भ्रष्टाचार सम्बन्धी आवश्यक विवरण वा सूचना प्राप्त गरी अद्यावधि गराइराख्ने भन्ने कुरा भयो। अर्को छ, भ्रष्टाचार सम्बन्धी प्राप्त कुनै जानकारी सम्बन्धित निकायमा लेखी पठाउने भन्ने भयो। अर्को छ, सार्वजनिक निकायहरूबाट हुने अनियमितता, ढिलासुस्ती, भ्रष्टाचार सम्बन्धमा उजुरी सङ्कलन गर्ने। अर्को बुँदा छ, सार्वजनिक निकायहरूमा प्रदान हुने सेवा प्रभावकारी तुल्याउन नियमन अनुगमन गरी सुझाव निर्देशन दिने भन्ने भयो। अर्को छ, सार्वजनिक पद धारण गरेका व्यक्तिहरूको सम्पत्ति र आयको अनुगमन गर्ने। अर्को छ, विकास निर्माणका योजनाहरूमा गुणस्तरीयता कायम गरी तोकिएको समय, लागत र गुणस्तरीय काम सम्पन्न गर्ने र प्राविधिक परीक्षण गर्ने भन्ने यिनी कार्यबाट चाहिँ भ्रष्टाचार नियन्त्रणमा राष्ट्रिय सतर्कता केन्द्रको भूमिका रहन्छ। र यसरी यो एउटा सेन्टेन्सबाट यसरी यसलाई चाहिँ अन्त्य गर्ने इन्डिङ दिन सकिन्छ। जस्तो माथि उल्लेखित कार्यबाट भ्रष्टाचार नियन्त्रणमा राष्ट्रिय सतर्कता केन्द्रको भूमिका रहेको हुन्छ भनेर थोरै यसमा 5 नम्बरको प्रश्नमा कन्क्लुजन अनिवार्य त हुँदैन, तर अलिकति फर्मेट मिलाउनका लागि मात्रै भए पनि थोरै एक दुई लाइन एक दुई सेन्टेन्स हामीले अन्तिममा लेखिदियौँ भने थोरै यसले अलिकति सुनमा सुगन्ध प्रदान गर्दछ। अर्को प्रश्न छ, सुदूरपश्चिम प्रदेश सुशासन ऐन 2075 ले कार्यालय प्रमुखको भूमिका के के रहेको छ भन्ने प्रश्न रहेको छ। यसको पनि सोझै उत्तरमा प्रवेश गरौँ। सुदूरपश्चिम प्रदेश सुशासन ऐन 2075 ले कार्यालय प्रमुखको देहावनको जिम्मेवारी तोकेको छ भनेर। पहिलो छ, आफू बहाल रहेको कार्यालयको व्यवस्थापन, दैनिक कार्य सञ्चालन तथा सो कार्यालयमा कार्यरत कर्मचारीको सुपरिवेक्षण तथा निर्देशन गर्ने। अर्को छ, आफू बहाल रहेको कार्यालय र अन्तर्गतका कार्यालयका कर्मचारीलाई आवश्यकता अनुसार काज खटाउने। तेस्रो छ, ज्यादै उत्कृष्ट र प्रशंसनीय काम गर्ने आफ्ना कर्मचारीलाई नगद पुरस्कारका लागि सिफारिस गर्ने। अर्को छ, आफू बहाल रहेको कार्यालय अन्तर्गत सञ्चालित आयोजनाको काम निश्चित समयभित्र गर्ने वा गर्न लगाउने। अर्को छ, आफू बहाल रहेको कार्यालयमा जनसाधारणलाई प्रदान गर्ने सेवाको टोकन प्रणाली र विद्युतीय माध्यमबाट प्रभावकारी बनाउने। अर्को छ, प्रदेश सरकारका गौरवका आयोजना वा ठुला आयोजनाको हकमा कार्य सञ्चालन हुँदा, सञ्चालन भइरहँदा र फरफारक गर्दा कार्यालय प्रमुखले अनिवार्य निरीक्षण गर्नुपर्ने भन्ने यति काम चाहिँ प्रदेश सुशासन ऐनले व्यवस्था गरेको विषय हो। यो ऐनमा पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले। अर्को प्रश्न, प्रश्न नम्बर 3 मा जाउँ। प्रश्न नम्बर 3 भनेको के छ भन्दा सुशासन र विद्युतीय शासन। सुशासन र विद्युतीय शासन प्रणाली एकअर्कासँग कसरी अन्तर्सम्बन्धित छन्, यी दुईटाको अन्तर्सम्बन्धलाई देखाउनु पर्नेछ। पहिला सुरुमा छोटोमा यसको परिचय अथवा परिभाषा दिन सकिन्छ। राज्यका नीति निर्माण, विकास निर्माणका कार्य गर्दा र सार्वजनिक सेवा प्रवाहमा विधिको शासन, जनसहभागिता, जवाबदेहिता, पारदर्शिता, सूचना प्रवाह र उत्तरदायित्व जस्ता पक्षहरूको सुनिश्चितता भएको शासकीय पद्धतिलाई सुशासन भनिन्छ। अर्को छ शासकीय पद्धतिका विभिन्न क्रियाकलापहरू जस्तै निर्णय प्रक्रिया, सार्वजनिक सेवा प्रवाह व्यवस्थापन, विकास व्यवस्थापन लगायतमा कम्प्युटर वा कम्प्युटरजन्य प्रविधिको प्रयोग गर्ने शासकीय पद्धतिलाई विद्युतीय शासन भनिन्छ भनेर एक सेन्टेन्समा सुरुमा यसको परिभाषा दिन सकिन्छ। त्यसपछि सम्भव भएसम्म चित्र पनि बनाउन सकिन्छ। म एउटा सानो स्याम्पल चित्रको रूपमा यो गुड गभर्नेन्स, ई गभर्नेन्स र यी दुइटैले चाहिँ पब्लिक ट्रस्टलाई जोड दिन्छन् भन्ने हिसाबले यो एउटा चित्र बनाएको छु। यो बाहेक अरू पनि बनाउन सकिन्छ। विद्युतीय शासनमा सञ्चार साधनको अत्याधिक प्रयोग हुने भएकाले यसबाट थोरै जनशक्तिबाट अधिकतम नतिजा प्राप्त गर्न सकिन्छ। सरकारी सेवालाई स्वचालित बनाई स्वच्छ, छिटो छरितो, निष्पक्ष र पारदर्शी बनाउन सके अनावश्यक खर्च र कटौती भई सुशासन कायम हुन्छ, जसबाट सरकारलाई पारदर्शी, उत्तरदायी, जिम्मेवार, जवाबदेही बनाउन तथा सम्पूर्ण शासन प्रक्रियालाई परिणाममुखी र प्रभावकारी बनाउन सहयोग गर्दछ। त्यसै गरी अर्को सुशासन र विद्युतीय शासन दुवै शासकीय प्रणालीका स्वरूपहरू हुन्। यी दुवै बीच प्रत्यक्ष र परिपूरक सम्बन्ध रहेको हुन्छ। शासन प्रक्रियामा विद्युतीय शासनको प्रयोगले शासकीय क्रियाकलापहरू पारदर्शी, जवाबदेही बनाउन सहयोग गर्छ। यसले राज्यले प्रदान गर्ने सार्वजनिक सेवालाई छिटो छरितो, भरपर्दो र विश्वासिलो बनाउन सहयोग गर्दछ। राज्य प्रणालीमा इमेल, इन्टरनेट, कम्प्युटर तथा उपकरणबाट प्रयोगले निर्णय प्रक्रिया, विकास निर्माणका क्रियाकलापमा जनसहभागिता वृद्धि गर्न सहयोग गर्दछ। यस प्रकार विद्युतीय शासन र सुशासन दुवैको केन्द्रमा पब्लिक ट्रस्टको प्रवर्धन गर्ने रहेकोले यी दुवै एकअर्कामा अन्तर सम्बन्धित रहेका छन्। त्यसै गरी यसको थोरै कन्क्लुजन पनि लेख्न सकिन्छ। विद्युतीय प्रविधिको प्रयोगबाट छिमेकी मुलुकको विकास फड्को मारिसकेको वास्तविकतालाई आत्मसात गरी सरकारी काम कारबाही छिटो छिटो, सुलभ र पारदर्शी रूपमा सम्पादन गर्दै राज्यको कुनै पनि निकायले आवश्यक वस्तु तथा सेवाहरू आफ्नो मुलुकमा सर्वसाधारण नागरिकलाई सरल, सुलभ र वैज्ञानिक तरिकाबाट पुर्याउन र सुशासन कायम गर्न विद्युतीय शासन आवश्यक छ भनेर यसरी जोड्न सकिन्छ। यसलाई चाहिँ विद्युतीय शासनको पर्सपेक्टिभबाट सुशासन प्रवर्धनमा कसरी सहयोग हुन्छ भन्ने हिसाबले यसको आन्सर लेख्दा उपयुक्त हुन्छ। अर्को प्रश्न छ, प्रश्न नम्बर 4 सार्वजनिक सेवा प्रवाहसँग सम्बन्धित छ। प्रश्न नम्बर 4 ले के भन्छ भनेपछि सार्वजनिक सेवा प्रवाह भन्नाले के बुझिन्छ र यसको महत्त्व उल्लेख गर्दै सार्वजनिक सेवा प्रवाह गर्ने तरिका तथा माध्यमहरूको बारेमा चर्चा गर्नुहोस् भन्ने छ। सुरुमा हामी यसरी सार्वजनिक सेवा प्रवाहको परिभाषा खण्डलाई लेखौँ। सार्वजनिक सेवा प्रवाह भनेर यसरी अन्डरलाइन गरिदिने। राज्यले आम नागरिकको हित, कल्याण एवं विकासका लागि बिना भेदभाव प्रदान गर्ने सेवालाई सार्वजनिक सेवा भनिन्छ। सार्वजनिक सेवा प्रवाह सेवा सरकार र जनताबीचको सम्बन्ध सेतु मात्र नभई सरकारको प्रभावकारिता क्षमता प्रदान गर्ने माध्यम हो। यस्ता सेवा आम नागरिकको घर दैलोसम्म पुर्याउने कार्य प्रक्रिया र पद्धति नै सार्वजनिक सेवा प्रवाह हो। सेवा प्रवाह आम जनताको आवश्यकता र चाहनामा आधारित हुनुपर्छ। नागरिकलाई प्रभावकारी रूपमा सेवा प्रवाह गर्ने दायित्व सरकारको हो भने नागरिकको सेवा प्राप्ति गर्ने अधिकार हो। सेवा प्रवाहको केन्द्रबिन्दुमा जनता रहनुपर्दछ। प्रशासन संयन्त्रलाई सेवा प्रदायक संयन्त्र तथा सहजकर्ताको रूपमा रूपान्तरण गरी सेवा प्रवाहलाई छिटो, गुणस्तरीय, पहुँचयोग्य, जनसहभागितामूलक तथा निष्पक्ष बनाई जनसन्तुष्टि प्राप्त भए मात्र सार्वजनिक सेवा प्रवाहको प्रभावकारिता भएको मानिन्छ भनेर परिभाषा लेख्ने। यसमा यसको प्रश्नको कसरी चाहिँ टुक्राइएको छ त्यो पनि हेर्न सकिन्छ है यहाँ। किनभने यहाँ सार्वजनिक सेवा प्रवाहको परिचयलाई 3 नम्बर दिएको हुनाले यसमा अलिकति धेरै लेखिएको हो, अझ यसमा त्योभन्दा धेरै थप बुँदा पनि लेख्न सकिन्छ। मैले यति लेखेँ।
सार्वजनिक सेवा प्रवाहको महत्त्वलाई देखाए बमोजिम उल्लेख गर्न सकिन्छ भन्ने छ। पहिलो चाहिँ राज्य र जनतालाई जोड्ने र राज्यको प्रभावकारिता देखाउने माध्यम हो भन्ने छ। अर्को छ राज्यमा सुशासन कायम गर्नु भयो। अर्को छ शासनको केन्द्रमा रहने जनताको आवश्यकता बमोजिमका गुणस्तरीय सेवाहरू सर्वसुलभ बनाउन सहयोग गर्दछ। नेपालले प्रतिबद्धता व्यक्त गरेका दिगो विकासका लक्ष्यहरू पुरा गर्न पनि एउटा महत्त्वपूर्ण रहेको छ। अर्को छ इफिसियन्ट एन्ड इफेक्टिभ सार्वजनिक सेवा प्रवाह गर्न भयो। अर्को छ मानव अधिकार संरक्षण गर्न, किन भन्दा सार्वजनिक सेवा प्रवाहका विषयहरू मानव अधिकारसँग जोडिन्छन् हैन। आधारभूत गाँस कपासका कुराहरू भए, शिक्षाका कुराहरू भए। अर्को छ सामाजिक न्याय कायम गर्न हैन, सबैको घर दैलोमा चाहिँ सार्वजनिक सेवा प्रवाह गर्न सकियो भने एउटा सामाजिक न्याय कायम रहन सक्छ। अर्को छ भ्रष्टाचार नियन्त्रण गर्न पनि हो, यसको महत्त्वपूर्ण भूमिका रहन्छ है। अर्को छ सार्वजनिक सेवा प्रवाह गर्ने तरिका अथवा माध्यम भनेर भनेको छ। त्यसपछि लिएर हामी सिधै अर्को भागमा जान्छौँ जुन 3 नम्बरको छ हैन। पहिलो छ हाम्रो सार्वजनिक संयन्त्र अथवा सार्वजनिक निकाय पनि भन्न सक्छौँ। जस्तो सार्वजनिक निकाय भनेको राज्य आफैले लगानी गरेर आफ्ना संयन्त्रहरू चाहिँ बनाएको हुन्छ। विभिन्न जिल्ला स्थित कार्यालयहरू, प्रादेशिक कार्यालयहरू, स्थानीय स्तरका कार्यालयहरू र यिनीबाट सार्वजनिक सेवा प्रवाह गर्ने गर्दछ। अर्को छ निजी क्षेत्र भयो। निजी क्षेत्र अब सरकारले आफू एक्लैले गर्न नसक्ने कामहरू र अथवा आफूले गर्न नसक्ने कामहरू निजी क्षेत्रलाई परिचालन गरेर पनि सार्वजनिक सेवा प्रवाह गर्ने गर्दछ। त्यसको लागि राज्यले कानुन बनाइदिएको हुन्छ। जस्तै मेडिकल क्षेत्रमा हेऱ्यौँ भने विभिन्न ठुला मेडिकल कलेजहरू निजी क्षेत्रले सञ्चालन गरेका छन्, विभिन्न हस्पिटलहरू छन्, विभिन्न विद्यालयहरू छन् हैन, विभिन्न व्यापारिक समूहहरू उत्पादन गर्ने उद्योगहरू भए हैन। यस्ता क्षेत्रले चाहिँ हामीलाई हाम्रो लागि आवश्यक पर्ने, जनताका लागि आवश्यक पर्ने विभिन्न वस्तु सेवाको उत्पादन गर्ने, त्यसको सहज वितरण गर्ने गर्दछ। तर यसमा चाहिँ सरकारले त्यसको नियमन चाहिँ गरेको हुन्छ। अर्को छ गैर सरकारी सङ्घ संस्थाहरू। यो राज्य पुग्न नसक्ने तर निजी क्षेत्र चाहिँ जान नचाहने सामाजिक सेवाका क्षेत्रहरूमा चाहिँ यसले काम गर्दछ। यसले चाहिँ जस्तो तपाईँको चाहिँ दूरदराजमा जनचेतनामूलक कार्यक्रमहरू फैलाउने, त्यसपछि लिएर विपद र वा आपतकालीन सेवा समयमा चाहिँ विभिन्न सेवाहरू प्रदान गर्ने कार्य गर्दछ। त्यसपछि मैले यहाँ एउटा उदाहरण दिएको छु, विपदको बेला, नेपालमा विपदको बेलामा रेड क्रसले आपतकालीन स्वास्थ्य सेवा प्रदान गर्दछ भनेर। अर्को छ नागरिक समाज। नागरिक समाज भनेको नागरिकहरू, एउटा सचेत नागरिकहरूको समूह नागरिक समाज हो र यसले पनि खास गरी सरकारका कामहरूमा सहयोग गर्ने, सरकारलाई घचघचाउने, सरकारले गलत गर्यो भने चाहिँ सरकारलाई घचघचाउने हैन, सरकारले राम्रा कामहरूको चाहिँ कार्यान्वयन गर्न सहजता प्रदान गर्ने हैन काम गर्छ। जस्तै एउटा उसको उदाहरण त मैले यहाँ लेखेको छैन, यद्यपि एउटा उदाहरणको रूपमा के गर्न सकिन्छ भनेपछि जस्तो कोभिडको बेलामा एउटा उद्योग व्यवसाय सङ्घहरूले हैन, विभिन्न युवा क्लबहरूले हैन चोक चोकमा सेनिटाइजर मास्क वितरण गर्ने हैन, जाडोको बेलामा चाहिँ दाउराहरू व्यवस्थापन गरिदिने, तातो पानी तातो चियाको व्यवस्थापन गरेर विभिन्न कार्यक्रम गरिरहेका हुन्छन्। यसलाई एउटा उदाहरणको रूपमा लिन सकिन्छ। अर्को छ सञ्चार जगत हैन, राज्यको चौथो मिडिया, राज्यको चौथो अङ्गको रूपमा रहेको हुन्छ यो। यसले पनि खास गरी सूचना प्रवाह गर्ने हैन, जस्तो तपाईँलाई छुवाछुत सम्बन्धी विषयवस्तुहरू, छाउपडी सम्बन्धी विषयवस्तुहरू हैन, सरकारका विभिन्न कार्यक्रमको बारेमा यसले चाहिँ सूचना दिने, जनचेतना फैलाउने यस्ता काम सेवा चाहिँ यसले गरिरहेको हुन्छ। अब यसलाई लङ क्वेसन भएको हुनाले थोरै यसको कन्क्लुजन पनि लेख्नु पर्दछ। मैले यसमा थोरै 3-4 लाइनको बनाएको छु। वर्तमान समयमा सार्वजनिक सेवा प्रवाहलाई सरल बनाउनु पर्ने आवश्यकता रहेको छ। यसको लागि सार्वजनिक सेवा प्रवाहको कार्यमा सूचना प्रविधिको प्रयोग गर्ने, सेवा प्रदायकलाई नागरिक मैत्री बनाउने, सेवा प्रवाहलाई अटोमेटिक प्रणालीमा लैजान सके मात्र जनताले छिटो छरितो र गुणस्तरीय सेवा प्राप्त गर्न सक्दछन् भन्ने भयो। यहाँनिर चर्चा गर्नुहोस् भएको भन्ने प्रश्नले चाहिँ चर्चा गर्नुहोस् भनेको हुनाले हामीले थोरै व्याख्या गरिदिएको हो र यहाँ व्याख्या पनि गर्नुपर्छ। त्यसरी 10 नम्बरको प्रश्न समाधान गर्न सकिन्छ। अर्को छ प्रश्न नम्बर 5, निजामती सेवासँग सम्बन्धित 10 नम्बरको प्रश्न रहेको छ। यहाँ प्रश्न के छ भनेपछि निजामती सेवा भन्नाले भनिन्छ नेपाल निजामती सेवामा रहेका विद्यमान विकृतिहरू पहिचान गर्दै ती विकृतिहरूको अन्त्य गर्न गरिनुपर्ने सुधारका उपायहरू लेख्नुहोस् भनेको छ। 2+4+4 छ यहाँ। त्यसैले हामीले सुरुमा परिचयबाट सुरु गरौँ। नेपालको सार्वजनिक प्रशासनको एउटा महत्त्वपूर्ण अङ्गको रूपमा निजामती सेवा रहेको छ। राज्यका नीतिहरूलाई कार्यान्वयन गर्ने, सार्वजनिक सेवा प्रवाह व्यवस्थापन गर्ने संयन्त्र निजामती सेवा हो। यो कुनै पनि सरकारी सेवाको मियो हो। मियो भनेको एउटा महत्त्वपूर्ण अङ्ग आधार हुन खोजेको। नेपालमा संविधानले सेना, प्रहरी, सशस्त्र प्रहरी र कुनै कानुनी निजामती होइन भनी तोकेको बाहेकको सबै सेवालाई निजामती सेवा भनी परिभाषित गरेको छ। त्यस्तै निजामती सेवा ऐन 2049 ले विभिन्न 10 प्रकारका सेवालाई निजामती सेवा भनी परिभाषित गरेको छ। त्यसैले निजामती सेवा सशक्त र प्रभावकारी प्रशासनिक संयन्त्र हो, जसले सरकारका नीतिहरूलाई कार्यान्वयन गर्न मात्र गर्दैन, जनताको वास्तविक समस्याको निराकरणका लागि सृजनात्मक पहल पनि गर्दछ। यहाँनिर 2 नम्बरको यसको परिभाषा खण्डलाई 2 नम्बर छुट्याएको हुँदा थोरै कानुनी व्यवस्थाहरूका पनि यसमा समावेश गरिएको छ। नेपालमा पनि हाल सङ्घीय निजामती सेवा र प्रदेश निजामती सेवा रहेको छ। नेपालको सार्वजनिक प्रशासनको महत्त्वपूर्ण पक्षको रूपमा रहेको नेपालको निजामती सेवाको देहा बमोजिम विकृति रहेको भनी आलोचना गर्ने गरिन्छ। यहाँ सिधै विकृति छन् भन्ने भन्दा पनि यसरी घुमाएर यसरी आलोचना हुन्छ भनेर लेख्यो भने अझ राम्रो हुन्छ। जस्तो जनताप्रति जवाबदेही र उत्तरदायी हुन नसकेको भन्ने छ एउटा। अर्को छ प्रक्रिया र कानुनी जटिलताले समस्यामूलक र कठोर बन्दै गरेको छ। अतिशय प्रक्रिया यो मिलेन त्यो मिलेन भन्ने होइन। अर्को छ आम जनताले सेवाप्रति स्वामित्व गरेका छैनन्, जनविश्वास गुम्दै गरेको छ होइन। अर्को छ काममा लजाउने, सुविधा रमाउने प्रवृत्ति होइन, काम गर्न नखोज्ने, सुविधा चाहिँ बढी भयो भने। अर्को छ दलाल र कमिसनको खेलमा रमाउने, दलालीकरणले गर्दा पनि यसको विकृति भएको देखिन्छ। अर्को छ सदाचार र नैतिकताको कमी छ, ट्रेड युनियन अधिकारको गलत प्रयोग हुने गरेको छ होइन। ट्रेड युनियन अधिकार प्रयोग गर्दै सरुवा बढाउमा हस्तक्षेप गर्ने, कमिसनले दिने होइन, गलत हस्तक्षेप गर्ने, काम नगर्ने, त्यो किसिमको प्रवृत्ति रहेको छ। अर्को छ राजनीतिक क्षेत्रबाट अति प्रभावित रहेको छ होइन, नाजायज कुरामा चाहिँ राजनीतिले प्रभाव पारिदिने। अर्को छ कमजोर संस्थागत मेमोरी छ, संस्थागत अभिलेख प्रणाली राम्रोसँग राख्न सकेको छैन होइन। एउटा व्यक्तिले संस्थामा सिकेको ज्ञान सिपलाई नयाँ आउने कर्मचारीमा ट्रान्सफर्मेसन गर्ने त्यो किसिमको प्रवृत्ति छैन। अर्को छ प्रभावकारी कार्य सम्बन्ध मूल्याङ्कन हुन नसकेको होइन, आफूभन्दा माथिल्लो तहका कर्मचारीलाई रिझाउन सक्ने मान्छेको मूल्याङ्कन राम्रो हुने गरेको होइन। जो चाप्लुसीपना गर्दैन उसको चाहिँ मूल्याङ्कन कम हुने गरेको, अथवा दुवै किसिमको प्रवृत्तिका मान्छेलाई एउटै किसिमको मूल्याङ्कन हुने गरेको छ। अर्को छ सुगमतावादी प्रवृत्ति, सुगम ठाउँमा बस्न चाहने होइन, तपाईँको दुर्गममा बस्न नचाहने त्यो किसिमको प्रवृत्ति छ। अर्को छ अनुमान योग्य सरुवा र बुढो प्रणाली हुन नसक्नु, कागजमा रमाउने प्रवृत्तिबाट डराउने प्रवृत्ति, कागजमै काम गर्न पाए हुन्थ्यो होइन, प्रविधि प्रयोग गर्न नपाए हुन्थ्यो भन्ने अर्को त्यो किसिमको प्रवृत्ति छ। अर्को छ अब यसको समाधान पनि सोधेको हुनाले प्रश्नको यस्ता विकृतिलाई देहाय समाधान गर्न सकिन्छ भनेर पहिलो छ निजामती सेवालाई नाजायज राजनीतिक प्रभावबाट मुक्त गराउन राजनीतिक प्रतिबद्धता गर्न पर्यो। अर्को छ नैतिक र सदाचार शिक्षाको अनिवार्यता होइन, सेवा पूर्व अथवा पाठ्यक्रममै पनि यो नैतिकता र सदाचार शिक्षाको अनिवार्य रूपमा अध्ययन अध्यापन गराइदिनु पर्यो। अर्को सङ्गठन व्यवस्थापन गरी पुराना कर्मचारीलाई अनिवार्य अवकाश गरी प्रविधिमूलक कर्मचारीको नियुक्ति गर्नु पर्यो। सूचना प्रविधिको अधिकतम प्रयोग गर्नु पर्यो। कानुनी र प्रक्रियाको सरलीकरण गर्नु पर्यो। आवश्यकता पुरा हुने गरी तलबको हेरफेर गर्नु पर्यो। कर्मचारी व्यवस्थापनमा हरेक पक्षमा योग्यता प्रणाली लागू गर्ने, कर्मचारीको क्षमता विकास गर्न रणनीति कार्यक्रम सञ्चालन गर्नु पर्यो। सङ्घीय ढाँचा बमोजिम कर्मचारी खटन पटन गर्नु पर्यो। सर बढाउ प्रणालीलाई अनुमानित बनाउनु पर्यो। दण्ड र पुरस्कार प्रणालीको स्थापना र कार्यान्वयन गर्नु पर्यो। नयाँ निजामती सेवा ऐनको निर्माण र कार्यान्वयन गर्नु पर्यो। विषयवस्तु खण्ड लेखिसकेपछि अब यसको कन्क्लुजनतिर जाउँ। स्थायी संवैधानिक संरक्षण र योग्यता प्रणाली जस्ता गुणले भरिपूर्ण नेपालको निजामती सेवा यसका गलत व्यवहार र विकृतिले बदनाम भएको छ। माथि उल्लेखित सुझावहरूलाई अक्षरशः पालना गर्दै जाने हो भने क्रमिक सुधार भई नागरिकले सोचेको र खोजेको निजामती सेवा निर्माण गर्न सक्छौँ अथवा सकिन्छ भनेर यसको चाहिँ यसरी कन्क्लुजन निष्कर्ष लेख्न सकिन्छ। प्रश्न नम्बर 6 मा जाउँ। लेखा प्रणालीमा गोस्सा र भौचरको महत्त्व प्रश्न रहेको छ। थोरै परिचय 5 नम्बरको प्रश्न हो यो। कुल अङ्क भएर यसको 5 नम्बर हो। लेखा प्रणालीमा गोस्सा र भौचरको महत्त्व भनेर हामीले यसरी हेडिङ हाल्यौँ र अब यसको थोरै परिचय लेखौँ। आर्थिक कारोबारको प्रारम्भिक अभिलेख गर्ने फारमलाई गोस्सा र भौचर भनिन्छ। यो मलेपो फारम नम्बर 10 अन्तर्गत पर्दछ। यसलाई साधारण पेशकी र विविध गरी 3 भागमा विभाजन गर्न सकिन्छ। यसबाट डेबिट र क्रेडिट पक्ष हुन्छ र यो पक्ष बराबर हुन्छ भनेर यसरी सुरुमा परिचय लेख्ने, त्यसपछि यसको महत्त्व भनेर तल आर्थिक कारोबारको प्रारम्भिक अभिलेख राख्न, आम्दानी र खर्चहरूलाई खातामा व्यवस्थित अभिलेख गर्न, आर्थिक कारोबारमा हुन सक्ने कमजोर एवं त्रुटि पत्ता लगाउन, आर्थिक कारोबारमा सन्तुलन एवं नियन्त्रण गर्न सहयोग गर्न, आर्थिक कारोबारमा पारदर्शिता ल्याउन सहयोग गर्न। समग्रमा गोस्सा र भौचरले आर्थिक कारोबारको व्यवस्थित अभिलेख तयार गर्न र प्रतिवेदन गर्न आधार तयार गर्छ भनेर यसरी यसको चाहिँ महत्त्व लेख्न सकिन्छ। र यसको इन्डिङ थोरै दुई लाइन। दोहोरो लेखा प्रणालीको सिद्धान्तमा आधारित रही अभिलेख राख्ने हुँदा आर्थिक प्रशासनमा नियमितता, पारदर्शिता, चुस्तता र प्रभावकारिता प्रवर्धन गर्नु गोस्सा र भौचरको उद्देश्य रहन्छ भनेर यसरी थोरै यसको कन्क्लुजन गर्न सकिन्छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, प्रश्न नम्बर 7, भ्याटको आवश्यकता र महत्त्व भनेर 5 नम्बरको प्रश्न रहेको छ। आवश्यकता र महत्त्व भन्नाले यहाँ एउटै कुरालाई जनाएको हो र आवश्यकता अलग र महत्त्व अलग लेखिराख्नु पर्दैन। नेपालका लागि प्रश्न, नेपालका लागि अथवा नेपालमा भनेर सोधेको हुनाले नेपालसँग थोरै जोडेर यसको चाहिँ परिचय खण्ड लेख्नुपर्ने हुन्छ। वस्तु तथा सेवाको मूल्य वृद्धि हुँदा बढेको मूल्यमा लाग्ने करलाई मूल्यवृद्धि कर भनिन्छ। आधुनिक कर प्रणालीमा का रूपमा रहेको मूल्यवृद्धि कर नवीनतम एवं महत्त्वपूर्ण अवधारणा हो। यो वस्तु तथा सेवामा लाग्ने प्रत्यक्ष कर हो। नेपालमा विक्रम 2054 साल मङ्सिर 1 गतेदेखि भ्याट लागू भएको छ। हाल भ्याटको दर 13% कायम गरिएको छ भने यो नेपालको, किनभने नेपालको यहाँ जोडेको हुँदा र यो नेपालको यो व्यवस्था पनि उल्लेख गरिदिनुपर्छ। नेपालमा सङ्घीय सरकारको आम्दानीको प्रमुख स्रोतको रूपमा भ्याट रहेको छ र नेपालमा भ्याटको आवश्यकता र महत्त्वलाई दिए भने उल्लेख गर्न सकिन्छ भनेर यसरी एउटा उत्तरमा चाहिँ रिदम ल्याउनको लागि जोडेर पहिलो बुँदा छ करको दायरा फराकिलो बनाई राजस्व परिचालन वृद्धि गर्न। दोस्रो बुँदा छ वस्तु तथा सेवामा लगाइएको विभिन्न करहरूलाई खारेज गरी मूल्य अभिवृद्धि करलाई राजस्वको प्रमुख स्रोतको रूपमा स्थापित गर्न। स्वयं कर निर्धारण प्रणालीलाई प्रोत्साहन गर्न, कर सुहाट नियन्त्रण गर्न, निकासीलाई प्रोत्साहन गर्न, मूल्य वृद्धि नियन्त्रण गर्न, कर प्रणालीलाई सबल एवं सक्षम बनाउन लेखामा आधारित कर प्रणाली लागू गर्न भनेर यसरी यसको आवश्यकता र महत्त्व उल्लेख गरिदिनुपर्छ। अर्को प्रश्न छ प्रश्न नम्बर 8, लेखा परीक्षण। प्रश्न के छ भनेपछि लेखा परीक्षणको संक्षिप्त परिचय दिँदै यसका प्रकारका सम्बन्ध भनेर 5 नम्बरको लेखा परीक्षणको परिचय र यसका प्रकार भनेर प्रश्न रहेको छ। चर्चा गर्नुहोस् भनेर भनेको छ यसको प्रकारको परिचय। यहाँनिर कुनै पनि निकायले प्रचलित कानुन बमोजिम राखेका श्रेष्ठताको अधिकार प्राप्त निकाय वा व्यक्ति अधिकारीबाट गर्ने जाँच र सोका आधारमा गर्ने मूल्याङ्कन प्रतिवेदनसम्मका कार्यलाई लेखा परीक्षण भनिन्छ। त्यस्तै सरकारी आर्थिक कारोबारको अभिलेख र प्रतिवेदन जाँच गर्ने, मूल्याङ्कन गर्ने एवं प्रतिवेदन गर्ने कार्यलाई सरकारी लेखा परीक्षण भनिन्छ। सरकारी आर्थिक प्रशासन सम्बन्धी ऐन नियमको पालना गरे सरकारी आर्थिक कारोबारमा अनुशासन कायम गराउनु, वित्तीय जवाबदेहिताको प्रवर्धन गर्नु तथा आर्थिक कारोबारमा हुन सक्ने त्रुटि एवं छलकपट पत्ता लगाई तिनको रोकथाम गर्नु सरकारी लेखा परीक्षणको उद्देश्य हो भनेर यसरी थोरै परिचय र यसको चाहिँ त्यसपछि प्रकार ध्येय बमोजिम रहेका छन् भनेर सुरु गर्ने। पहिलो छ आन्तरिक र बाह्य लेखा परीक्षण हैन। यो चाहिँ आन्तरिक निकायबाट गर्ने लेखा परीक्षण भनेको आन्तरिक लेखा परीक्षण र बाह्य खास गरी सरकारी नेपालको सरकारी लेखा परीक्षणको हकमा चाहिँ आन्तरिक अन्तर्गत आफ्नै कार्यालय र बाह्य लेखा परीक्षणमा चाहिँ महालेखा परीक्षक कार्यालयले चाहिँ गर्ने गरेको छ। अर्को चाहिँ नियमितताको लेखा परीक्षण हैन, गरेको खर्च, आम्दानी, धरोहर, जिन्सी सामानको समेत प्रचलित ऐन कानुनको बमोजिम लगत राखिएको छ वा छैन भनेर गर्ने लेखा परीक्षण भयो। अर्को चाहिँ मितव्ययिताको लेखा परीक्षण हैन, यो भनेको स्रोत साधनको उपयोग गर्दा मितव्ययिताको सिद्धान्त अवलम्बन गरिएको छ कि छैन भन्ने विषयलाई हेर्ने विषय भयो। अर्को चाहिँ वित्तीय लेखा परीक्षण हैन, सरकारी खर्च गर्दा चाहिँ आय र व्ययको हिसाब मिलेको छ कि छैन हैन, त्यो किसिमको चाहिँ परीक्षण गरिनेलाई चाहिँ वित्तीय लेखा परीक्षण भयो अथवा वित्तीय तथ्याङ्कलाई को चाहिँ परीक्षण गर्ने भयो। अर्को छ कार्यान्वयन लेखा परीक्षण हैन, किटान गरेको उद्देश्यहरू हासिल गर्ने गरी काम भयो कि भएन भनेर चाहिँ उपलब्धि कस्ट इफेक्ट एनालाइसिसको आधारमा गरिने भयो अथवा रिजल्ट ओरिएन्टेड। अर्को छ औचित्यताको आधारमा भयो, औचित्यताको लेखा परीक्षण भयो हैन, स्रोत साधनको प्रयोग गर्दा औचित्यताको विषयलाई हेरिएको छ कि छैन भनेर गर्ने लेखा परीक्षण भयो। अर्को छ प्रभावकारिताको लेखा परीक्षण हैन, स्रोत साधनलाई प्रभावकारी रूपमा परिचालन गरिएको छ छैन भने लेखा परीक्षण गर्ने कुरा भयो। चर्चा गर्नुहोस् भनेको भएर यसको थोरै थोरै एक एक लाइनमा यहाँ व्याख्या पनि गरिदिएको। अब अर्को प्रश्न छ प्रश्न नम्बर 9, लेखा परीक्षणले प्रश्न हेरौँ। 10 नम्बरको प्रश्न हो यो, 10 नम्बर 10 अङ्कको लेखा परीक्षणले वित्तीय जवाबदेहिता प्रवर्धनमा कसरी सहयोग पुर्याउँछ यो भयो। अर्को बेरुजु र भ्रष्टाचार बीचको फरक दुईटा रहेछ। लेखा परीक्षणले वित्तीय जवाबदेहिता प्रवर्धनमा पुर्याउने सहयोग 4 नम्बर छ, त्यसैले यहाँको लजिकली लेख्नुपर्ने हुन्छ। कसरी सहयोग पुर्याउँछ त भनेर लेख्नुपर्ने हुन्छ। यहाँ आर्थिक लेखा परीक्षणको विषयमा थोरै लेखौँ। आर्थिक कारोबारसँग सम्बन्धित लेखाको स्वतन्त्र, निष्पक्ष एवं उद्देश्यमूलक रूपमा गर्ने परीक्षण, चेक जाँच र मूल्याङ्कन विश्लेषण कार्य लेखा परीक्षण हो। लेखा परीक्षण ऐन 75 बमोजिम लेखा परीक्षणले सबै सरकारी कार्यालय, नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तहको पूर्ण स्वामित्व भएको सङ्गठित संस्था महालेखा परीक्षकबाट लेखा परीक्षण हुने भनी सङ्घीय कानुनद्वारा तोकिएको संस्था वा निकायको लेखा वा लेखासँग सम्बन्धित कामको परीक्षण र त्यसको आधारमा गर्ने मूल्याङ्कन तथा विश्लेषण समेत जनाउँछ भनेर चाहिँ भनी परिभाषित गरेर हामीले लेखा परीक्षण ऐनको कुरा लेख्यौँ। त्यसपछि लेखा परीक्षण कुनै पनि सार्वजनिक निकायमा वित्तीय जवाफदेहिता प्रवर्धनमा सहयोग पुर्याउने भनेर हाम्रो चाहिँ वित्तीय जवाफदेहिताको सन्दर्भमा हामीले लेख्नुपर्ने हुन्छ। लेखा परीक्षणले कसरी वित्तीय जवाफदेहिता पुर्याउँछ भनेर लेख्नुपर्ने हुन्छ। यसले सम्पादित वित्तीय कारोबारको पूर्णता, शुद्धता, वैधता र उपयोगका सम्बन्धमा आश्वस्तता प्रदान गर्ने माध्यमबाट लेखा परीक्षणले वित्तीय जवाफदेहिता प्रवर्धन गर्दछ। संवैधानिक व्यवस्था एवं लेखा परीक्षण 2075 दफा 8 ले तोकेको विषय परीक्षण गरी सार्वजनिक स्रोतको प्राप्ति र उपयोग अवस्थाको प्रतिवेदन पेश गर्ने सन्दर्भमा लेखा परीक्षणले वित्तीय जवाफदेहिता प्रवर्धनमा सहयोग पुर्याउँछ। लेखा परीक्षणले वित्तीय जवाफदेहिता प्रवर्धनमा देहाबमोजिम सहयोग गर्छ भनेर हामी यहाँ लेख्न सक्छौँ। बुँदागत हिसाबले आर्थिक कारोबार गर्दा प्रचलित कानुनको अनुसरण गरेको छ छैन र आम्दानी खर्चमा प्रमाण यथेष्ट छ छैन सोको परीक्षण गरेर सहयोग गर्ने भयो। अर्को छ तोकिएको ढाँचा मापदण्ड अनुरूप लेखा राखेको एवं प्रतिवेदन गरिएको छ छैन त्यसको आर्थिक कारोबारको यथार्थ चित्रण गर्छ गर्छ गर्दैन भनी परीक्षण गरेर पनि प्रवर्धनमा सहयोग गर्ने भयो। अर्को छ सरकारी सम्पत्तिको लगत दुरुस्त र अद्यावधिक छ छैन, संरक्षणको पर्याप्त प्रबन्ध मिलाइएको छ छैन, नगदी जिन्सी तथा अन्य सरकारी सम्पत्ति समेत हानि नोक्सानी र दुरुपयोग हुन नपाउने गरी आन्तरिक नियन्त्रणको पर्याप्त व्यवस्था मिलाएको र सोको अनुसरण गरेको छ छैन भनी परीक्षण गरेर चाहिँ सहयोग गर्ने भयो। अर्को छ राजस्व अरू समस्त आम्दानी र धरौटी समेतको लेखा ठिक छ छैन मूल्याङ्कन गर्ने असल तहसिल गर्ने व्यवस्था सही यथार्थ एवं कानुन सम्मत रहेको छ छैन भनी परीक्षण गरेर। अर्को छ कार्यक्रम अनुसार निर्धारित समयभित्र प्रगति भएको छ छैन सोको परीक्षण गरेर सार्वजनिक संस्थाहरूको वित्तीय विवरणले सही तथा यथार्थ स्थिति चित्रण गरेको छ छैन तथा ती निकायहरूले आर्थिक कारोबार गर्दा प्रचलित कानुनको अनुसरण गरेको छ छैन सोको परीक्षण गरेर पनि जवाफदेहिता प्रवर्धन गर्दछ। दोस्रो खण्ड रहेको छ बेरुजु र भ्रष्टाचार बीचको फरक भन्ने छ। बेरुजु थोरै सुरुमा परिचय लेख्यौँ छोटो एक एक सेन्टेन्समा। बेरुजु हुनाले प्रचलित कानुन बमोजिम पुर्याउनु पर्ने रित नपुर्याई कारोबार गरेको वा राख्नुपर्ने लेखा नराखेको तथा अनियमितता वा बेमुनासिब तरिकाले आर्थिक कारोबार गरेको भनी लेखा परीक्षण गर्दा औँल्याएको वा ठहराएको कारोबार हो हैन। अर्को छ आर्थिक प्रलोभनमा पर्नु भनेको भ्रष्टाचार हो। भ्रष्टाचारले कुनै जिम्मेवार पदाधिकारी र सरकारी संयन्त्रमा बस्ने कर्मचारीले आफ्नो पदको गलत प्रयोग गरी आफू वा अरूका लागि गरिने लाभलाई जनाउँदछ भनेर यसरी चाहिँ यसको चाहिँ परिभाषा दिन सकिन्छ। अब यसको फरक बीच यो दुई बीचको फरकलाई देहा बमोजिम उल्लेख गर्न सकिन्छ भनेर यसरी टी बनाएर पी फर्मेटमा हामीले फरक आयो भने यसरी चाहिँ लेख्नु पर्दछ। पहिलो छ रित नपुर्याइराखेको आर्थिक कारोबारलाई बेरुजु भनिन्छ भयो। अर्को छ आर्थिक लाभ मिल्ने उद्देश्यले गैर कानुनी कार्य गर्नु भ्रष्टाचार हो भनेर भनियो। अर्को छ बेरुजु पहिराउने काम महालेखा परीक्षकको कार्यालयको हो। भ्रष्टाचारको अनुसन्धान गर्ने कार्य अख्तियार दुरुपयोग अनुसन्धान आयोगको हो। अर्को छ केही बेरुजु भ्रष्टाचार हुन सक्छन् हैन, किन भन्दा काम कुनै योजनामा काम नगरिकन हैन भुक्तानी गरिएको छ भने त्यहाँनिर बेरुजु पनि आउँछ र त्यो भ्रष्टाचार पनि हो। त्यसैले भ्रष्टाचारको अर्को छ केही बेरुजु भ्रष्टाचार हुन सक्छन् र भ्रष्टाचार बेरुजु चाहिँ होइन फेरि। अर्को छ बेरुजुलाई सम्प्रेषण गर्न सकिन्छ हैन, जस्तो कागजपत्र नपुगेको हुनसक्छ हैन, कर दाखिला नगरेको हुनसक्छ, त्यो कारणले पनि बेरुजु आएको हुन्छ र त्यस्ता बेरुजुलाई तोकिए बमोजिम गरियो भने त्यसको सम्परीक्षण भएर त्यो बेरुजु हट्ने व्यवस्था हुन्छ। तर अर्को छ अर्को मुद्दा छ भ्रष्टाचारको सम्परीक्षण हुँदैन हैन, भ्रष्टाचार गरेपछि त्यो भ्रष्टाचारै हो, त्यसको सम्परीक्षण हुँदैन। लेखा परीक्षण ऐन तथा आर्थिक कार्यविधि ऐन बमोजिम बेरुजु पहिराउने र असुल गर्ने गरिन्छ। यसको कानुनी आधार भनेको यिनी ऐनहरू भए। त्यसरी अर्को छ भ्रष्टाचार निवारण ऐन बमोजिम अनुसन्धान हुन्छ। नेपालमा भ्रष्टाचार सम्बन्धी ऐन बमोजिम। त्यसै गरी अर्को बुँदा छ बेरुजु नउठाएमा नतिरेमा विभागीय कारबाही हुन सक्छ। अर्को छ भ्रष्टाचार गरेको ठहरेमा निलम्बन वा कैद सजाय भोग्नुपर्छ भनेर यसरी चाहिँ यसको फरक छ। त्यसरी अब अन्तिममा कन्क्लुजन गर्नु पर्यो भने बेरुजु बढ्दै जाँदा आर्थिक अनियमितता, भ्रष्टाचार मात्रा वृद्धि हुँदै जान्छ भने कम हुँदा भ्रष्टाचार अनियमितता न्यूनीकरण हुन गई वित्तीय सूचना कायम गर्न सहयोग पुग्छ। त्यसैले यी दुवैको न्यूनीकरण जोड दिनु अहिलेको आवश्यकता हो भनेर यसरी चाहिँ हामी कन्क्लुजन गर्न सक्छौँ। अब अर्को प्रश्न छ सार्वजनिक खरिदसँग सम्बन्धित प्रश्न नम्बर 10। प्रश्न नम्बर 10 रहेको छ सार्वजनिक खरिद भन्नाले के बुझ्नुहुन्छ? सार्वजनिक खरिद व्यवस्थापनका चरणहरू उल्लेख गर्दै यसको महत्त्व, सार्वजनिक खरिद चरण र यसको महत्त्वको बारेमा लेख्नुपर्नेछ। छैन आऊ यता आऊ,
आया।
जाने के हो यो? यो के हो? जाने मम्मी जा, मम्मी जा। ओए धौधौबाट रक्सी जस्तो गर्छ।
ड्या भन्दा ड्या भन्दा।
सुरुमा विशेषतातिर छ मुलुकी अपराध संहिता 2074 को विशेषता भनेर अब सुरुवात गरौँ। मुलुकमा छरिएर रहेका कानुनको एकीकरण समयानुकूल परिमार्जन गर्ने गरी निर्माण भएको मुलुकी अपराध संहिता 2074 को विशेषता दया बमोजिम रहेको छ भनेर यसको विशेषताहरू। फौजदारी कानुनको संहिताकरण र एकीकरण गरिएको छ। बहुक्षेत्रीय अधिकार क्षेत्रको व्यवस्था गरिएको छ भनेको देश बाहिर पनि यो कानुन लागू हुने व्यवस्था छ। फौजदारी न्यायका सिद्धान्तको व्यवस्था गरिएको छ। सजायमा छुटका लागि जिकिर लिन पाइने व्यवस्था छ। सजायको तल्लो र माथिल्लो हदको व्यवस्था गरिएको छ। अपराध पीडितलाई क्षतिपूर्तिको व्यवस्था गरिएको छ। बाल विवाह, हाडनाता हुने विवाह, बहुविवाहलाई स्वतः हुने व्यवस्था गरिएको छ। 18 वर्षसम्मकालाई बालबालिका मान्ने व्यवस्था गरिएको छ। बालबालिकाबाट कसुर गरेमा उमेर पुगेकालाई सजाय हुने व्यवस्था रहेको छ। कसुरको गम्भीरता अनुसार सजाय निर्धारण गरिएको छ। सामुदायिक सेवादेखि आजीवन कैदसम्म सजाय हुने व्यवस्था गरिएको छ भनेर यति यसका विशेषता भए। त्यसै गरी फौजदारी न्यायका सामान्य सिद्धान्तहरू हैन, यो अपराध संहितामै फौजदारी न्यायका सिद्धान्त भनेर उल्लेख गरेको पाउन सकिन्छ, जसअनुसार कानुन बमोजिम बाहेक सजाय नहुने, त्यो भरमा परी गरेको काम कसुर नहुने, एउटै कसुरमा दोहोरो सजाय नहुने, स्वच्छ सुनवाईबाट वञ्चित नहुने, आफ्नो विरुद्ध साक्षी हुन कर नलाग्ने, कसुर प्रमाणित नभएसम्म कसुरदार नमानिने, बालबालिकाले गरेको काम कसुर नहुने, पोस्ट ठेगानामा नरहेको व्यक्तिले गरेको काम कसुर नमानिने, मन्जुरी लिई गरेको काम कसुर नहुने, भलाइका लागि मन्जुरी लिई गरेको काम कसुर नहुने, भलाइका लागि संरक्षकको मन्जुरी लिई गरेको काम कसुर नहुने, भलाइका लागि मन्जुरी नलिई गरेको काम कसुर हुने, असल नियतले दिएको जानकारीबाट क्षति पुगेमा कसुर नहुने, डर त्रासमा परी गरेको काम कसुर नहुने, अन्य हानि नोक्सानीबाट बचाउन असल नियत डर त्रासमा परी गरेको काम कसुर नहुने, अन्य हानि नोक्सानीबाट बचाउन असल नियतले गरेको काम कसुर नहुने, निजी रक्षाका लागि गरेको काम कसुर नमानिने भन्ने छ। अब यसलाई चर्चा गर्नुभएको भनेको हुनाले एक एक लाइन लेखिदिँदा अझ राम्रो हुन्छ। अर्को छ यी बाहेक, अब यसको कन्क्लुजनतिर जाउँ। यी बाहेक कानुनको अन्य विकास हुने हुँदैन, एउटै मुद्दामा दुईपल्ट सजाय हुनु हुँदैन।
कुर्सी ढकलियो।
प्रश्न नम्बर 14 दरपिट। प्रश्न नम्बर 14 रहेको छ। प्रश्न नम्बर 14 रहेको छ यो दरपिट भनेको के हो र अदालतमा लिखत पेश गर्दा ध्यान दिनुपर्ने कुराहरू भन्ने प्रश्न रहेको छ। प्रश्न नम्बर 10 को अङ्कबार 10 भएको अड्डा अदालतमा कार्यालय प्रमुख समक्ष पेश हुन आएको निवेदन हितपूर्वक नभएमा सो निवेदनका पछाडि यो यस कारणबाट हितपूर्वक नभएको भनी लेखी सहीछाप गरिदिई निवेदन फिर्ता गरिदिने कार्यलाई दरपिट भनिन्छ। कानुन बमोजिम दर्ता हुन गर्न नमिल्ने लिखतमा सम्बन्धित अधिकृतले दर्ता गर्न नसकिनका कारण र कारण खुलाई आफ्नो हस्ताक्षर गरी लिखतको पीठ वा अन्य कुनै भागमा गरेको आदेशलाई दरपिट भनिन्छ। मुलुकी देवानी संहिता कार्यविधि 2074 को परिच्छेद 10 को दफा 126 देखि 30 सम्म दरपिट सम्बन्धी व्यवस्था रहेको छ। दफा 128 मा जाँच गर्दा त्यस्तो लिखत हदम्याद वा म्यादभित्र नभएको, सम्बन्धित अदालतको अधिकार क्षेत्रभित्र नरहेको, अदालतले हेर्न नपर्ने वा नरहने वा कानुन विपरीत भएको कारण दर्ता गर्न नमिल्ने देखिएमा सम्बन्धित अधिकृत दरपिट गरी अदालतको छाप लगाई सम्बन्धित व्यक्तिलाई भरपाई गराई फिर्ता दिनुपर्दछ भन्ने उल्लेख रहेको छ। मुलुकी संहिता 2074 को परिच्छेद 3(6 मा अदालतमा पेश गर्ने लिखतमा पुर्याउनु पर्ने सामान्य रीतका सम्बन्धमा उल्लेख गरेको छ र यो रीतहरू के के छन् भन्ने कुरामा पहिलो छ, अदालतमा पेश हुने निवेदन पत्र, फिर्याद पत्र, प्रत्युत्तर पत्र, लिखित जवाब, लिखित प्रतिवाद, पुनरावेदन पत्र लगायतका लिखत A4 साइजमा सादा नेपाली कागजमा प्रत्येक पृष्ठमा शिर र पुछारमा 1 इन्च, बायाँतर्फ 1.5 इन्च र दायाँतर्फ आधा इन्च तथा पहिलो पृष्ठको हकमा शिरतर्फ 3 इन्च ठाउँ छोडेको हुनुपर्दछ हैन। त्यसपछि लिएर अर्को छ, अदालतमा पेश हुने लिखत कागजको एकापट्टि मात्र युनिकोड नेपाली फन्टको 12 साइजमा कम्प्युटर टाइपिङमा मुद्रण गरिएको तथा लाइन बीचको फरक 1.1 5 रहेको हुनुपर्नेछ। लिखत दर्ता गर्न ल्याउने व्यक्तिको र अर्को पक्षको थाहा भएसम्म देहा बमोजिमको विवरण, नाम, थर, उमेर, पति पत्नी, बुवा आमा, बाबु बाजे हैन, फ्याक्स, इमेल, इन्टरनेट उल्लेख गर्नु पर्यो। त्यसपछि लिएर अर्को छ, लिखतको पेट बोलीमा उल्लेख भएको प्रत्येक व्यक्तिलाई सजिलैसँग पहिचान गर्न सकिने गरी निजको पुरा नाम, थर, ठेगाना र आवश्यक परिचयात्मक विवरण स्पष्ट लेखेको हुनु पर्यो। अर्को छ, स्थानको पहिचान हुने गरी पुरा ठेगाना लेखेको हुनु पर्यो। दर्ता गर्न लाउने व्यक्तिले प्रत्येक पृष्ठको शिर पछाडिमा ल्याप्चे सही छाप र लेख्न जान्नेले छोटकरी दस्तखत र आखिरी पृष्ठमा बुझिने गरी पुरा दस्तखत गरेको हुनु पर्यो। कानुन व्यवसायीले लिखतको मस्यौदा गरेको भए सो लिखतको पहिलो पृष्ठको बायाँ किनारमा सो लिखत निजले मस्यौदा गरेको बेहोरा र निजको नाम, थर तथा प्रमाणपत्र नम्बर स्पष्ट रूपमा लेख्नु पर्यो। कानुन व्यवसायी वा लिखत दर्ता गर्न आउने व्यक्ति बाहेक अरूले लिखतको मस्यौदा गरेको भए सो लिखतको पहिलो पृष्ठमा बायाँ किनारामा सो मस्यौदा गर्ने व्यक्तिले यो लिखत मैले मस्यौदा गरेको हुँ, लिखत तयार गर्नका लागि म कानुन बमोजिम अयोग्य छैन भन्ने बेहोरा र आफ्नो नाम ठेगाना स्पष्ट रूपमा उल्लेख गरी दस्तखत गर्नु पर्यो। अर्को छ, लिखतको आखिरी प्रकरणमा यसमा लेखेको विवरण साँचो छ, टुटा ठहरे कानुन बमोजिम सौला बुझाउँदा अदालतबाट जारी हुने म्याद वा सूचना तामिली लगायतका अन्य काममा कारबाहीमा अदालतलाई सहयोग गर्नेछु भन्ने बेहोरा लेख्नु पर्यो। लिखतका विषयहरू सिलसिला रूपमा प्रकरण छुट्याई उचित संयमपूर्ण भाषामा लेख्नु पर्यो। लिखत दर्ता गर्न ल्याउने अदालतमा कागज गर्न आउने व्यक्तिले आफ्नो नागरिकता, नामथर, एकिन खुलेको अन्य कुनै परिचय पत्र राख्नु पर्यो। अदालत वा अन्य न्यायिक निकायबाट कैद वा जरिवानाको सजाय पाएको व्यक्तिले पुनरावेदन वा अन्य कुनै लिखत दर्ता गर्न आउँदा त्यस्तो कैद सजाय भोगिरहेको जरिवानाको रकम तिरेको भए सो बापत कानुन बमोजिम धरोहर वा जमानत दिन पाउनेमा सो दिएको निस्सास पेश गर्नु पर्यो। अर्को लिखत साथ पेश कागज नेपाली भाषा बाहेक अन्य भाषामा तयार भएको भए अदालतले आवश्यक देखेमा सोको प्रचलित कानुन बमोजिम नेपाली भाषामा अनुवाद गरेर पनि ल्याउनु पर्यो। र माथि उल्लेख गरे बमोजिम घटित पुर्याई लिखतहरू अदालत समक्ष पेश गर्नुपर्छ, अन्यथा दरबिन हुन सक्छ भनेर चाहिँ यसरी यसलाई कन्क्लुजन गरिदिएको छु। यसको यो उत्तरहरूको सेरोफेरोमा लेखियो भने पक्कै पनि तपाईँहरू उत्तीर्ण हुन सक्नुहुन्छ। यो पेपर त्यति गाह्रो होइन। अब थोरै तपाईँहरूले पढे बमोजिम त्यसलाई चाहिँ लेख्नु, यो यही हिसाबले लेख्न सक्नुभयो भने अथवा लेख्नु भएको छ भनेपछि तपाईँ उत्तीर्ण हुन सक्नुहुन्छ। र आजको भिडियो कस्तो लाग्यो यहाँहरूलाई लाइक र कमेन्ट तथा सेयर गर्न तथा सब्सक्राइब गर्न नबिर्सिनु होला।